हाम्रा छोराछोरीलाई आत्मविश्वासबाट दिलाउन सक्यौँ भने हामीले सेवा पाउँछौँ। तैँले तेरो बाबा सेवा गर्दैनस् भनेर हुँदैन, त्यसले गर्दैन एकछिन भनेर हुँदैन। सरलाई देखेर चुरोट खान नखाएर के भन्छ, एकछिन गएपछि फेरि खाइहाल्छ। उसलाई खानै हुन्न भने भावनाको विकास गर्न सके पो भयो त। लुकेर खान्छ, एकछिनपछि सर उठ्दा नपाइने सर आएको नै भनेर लुकाउँछ, सर आएपछि फेरि गएपछि रन्काउँछ भने के अर्थ भयो? त्यसैले आत्मविश्वास त्यो लागेको छ मलाई। आफ्नो सन्तानको जीवनयापनमा कुनै पनि दखल नदिने। अब आफ्नो छोराछोरी कहीँ जान्छन् क्या छन्, उसको भावना ल्याउन सकिएन भने तपाईँले भने हुन्न। उसलाई आफ्नो इच्छा त आउँछ, सेवा गर्छ। मलाई सेवा गर्नुपर्छ, मेरो लागि बस्नुपर्छ भन्ने पनि होइन जस्तो लाग्छ मलाई है। अनि आफ्नो वृद्ध अवस्थामा सेवा गर्नुपर्छ भनेर बन्धनमा नराख्नु। बन्धनमा राखेको हुनाले मलाई बन्धन गरेर ऊ छोरा अमेरिका गएर कति कमायो, यो तिमीलाई मलाई हेर्दा हेर्दै मैले न तिमीले मलाई सम्पत्ति दियो भनेर अझ दुःख पाएका छन् क्या। ऊ बा आमालाई हेरेको छ, कमाउनु पाउन्न, अर्को विदेश गएर बेच्नु कमाएर छुट्टै घर छुट्टै महल बनाउँछ, अनि ऊ दुःख पाउनुहुन्छ, जीवनै उसको बिग्रियो हुन्छ।